पहिला मैले गरेका कमी कमजोरी केही छन् भने त्यसलाई सुधारेर लिएर जाने पनि म छु। र सूर्यविनायक नगरपालिका पहिला कस्तो थियो, आज कस्तो छ र 2048 सालदेखि 2070 सालसम्म निर्वाचनमा भाग लिएर विभिन्न पार्टी र विभिन्न व्यक्तिले निर्वाचन जित्नुभएको थियो र लोकतान्त्रिक गणतन्त्र आइसकेपछि 2072 साल आश्विन 2-3 गते लोकतान्त्रिक गणतन्त्र संविधान बन्यो र त्यस पछाडि तिनवटा सरकारको परिकल्पना गरेको थियो र तिनवटा सरकारको चुनाव पनि भयो। र हामी 2074 साल वैशाख 31मा म लगायत हाम्रो 54 जनाको टिम निर्वाचित भयो र प्रदेश सङ्घको पनि चुनाव भयो। त्यसमा मान्य महेश बस्नेत सङ्घमा निर्वाचित हुनुभयो र मान्य शशिजङ थापा प्रदेशमा निर्वाचित हुनुभयो। र त्यस पछाडि लोकतान्त्रिक गणतन्त्र आइसकेपछि सङ्घीयतातिर देश गइसकेपछि नयाँ ऐन कानुनहरू पनि बनेका थिएनन्। निर्वाचनमा घोषणापत्रमा भनेरका कुराहरू पुरा गर्नु पनि हाम्रो दायित्व थियो। 4-5 जना स्थायी कर्मचारी, थोरै करारका कर्मचारी र आफ्नो भवन छैन। अब कसरी घोषणापत्र र प्रतिबद्धता पत्र भनेअनुसार काम गर्ने भन्ने कुरा चिन्ता लागेको थियो। हामीले बिस्तारै हड नबढाइकन मेहनतका साथ काम गर्दै गयौँ। केही कर्मचारी थपको लागि समन्वय समितिमा हामीले अनुरोध गऱ्यौँ। त्यसपछि मन्त्रालयले केही कर्मचारी पठायो र व्यवस्थित ढङ्गबाट हामीले काम सञ्चालन गऱ्यौँ र हामीले अहिले बसेको भवनमा हामीले भाडामा ल्यायौँ र वडा कार्यालयहरू बनायौँ। नगरपालिकाको आफ्नो भवन शिलान्यास गऱ्यौँ र स्कुलहरू बनाउने कुराहरू, स्वास्थ्य चौकीहरू बनाउने कुराहरू, हस्पिटल बनाउने कुराहरू 76वटा मुख्य कानुन हामीले बनायौँ। ऐन 27वटा, 6वटा नियमावली, कार्यविधि र निर्देशिका 43वटा गरेर 76वटा हामीले कानुनहरू बनायौँ। र कानुन नहुँदा काम गर्दाखेरि अस्थिलो पर्थ्यो। मैले उदाहरणको लागि मेरो भनेको सहसचिवभन्दा माथि, सचिवभन्दा तल बिचमा उसको पोर्टफोलियो र हामी भत्ता बैठक भत्ता बस्दाखेरि 1500 रुपियाँ सहसचिव लेभलको व्यक्ति अध्यक्ष हुन्छ भने 1500 रुपियाँ लिनुपर्छ भन्ने पहिलेदेखि चलन थियो भनेर 1500को दरले हामी भत्ता खाएछौँ। पछि बागमती प्रदेशले त्यो 1000 रुपियाँ मात्रै खान पाइन्छ, मेयरहरूले त्यति धेरै खान पाइँदैन भनेर 1000 रुपियाँ गरिदिनु भएको थियो। त्यो पैसा फिर्ता गर्नु पर्यो भन्ने कुरा आयो। हामीले फिर्ता गर्न हामी गर्छौँ भन्यौँ र ऐन कानुन नबन्दाखेरि काम गर्दाखेरि त्यति असजिलो थियो। हामीले ऐन कानुन बनाउन पनि हामीले तदातका साथ लागेका थियौँ र यो अवस्थासम्म ल्याउनलाई मान्य महेश बस्नेतको महत्त्वपूर्ण भूमिका छ। भक्तपुर जिल्ला यति छिटो विकास, यति परिवर्तन हुने थिएन। अब खोक्नलाई अहिले जसले जति खोक्न पनि पाइन्छ, आहार पलाउन पनि पाइन्छ, बाटामा धान रोप्न पनि पाइन्छ, भ्रष्टाचार गरो भन्न पनि पाइन्छ, यो छुट्छ। प्रमाण गर्ने त छुट छैन, गरेकै छैन कसैले। म यो दावाका साथ भन्छु कि 2054 सालमा निर्वाचित हुने जनप्रतिनिधिले काहीँ अनियमित गरेको छ भने प्रमाण ल्याउनुहोस्, म तिर्छु भनेको छु। 54 जना टिममा मान्यहरूको त अब भ्रष्टाचार गर्ने ठाउँै जस्तो देख्दिनँ मैले, मन्त्रीको मात्रै होला जस्तो छ। र वडा अध्यक्ष, वडा सदस्य काहीँ मेयरको भ्रष्टाचार गर्ने ठाउँ छ भने प्रमाणित गरेर ल्याउनुहोस्, त्यो तिरिकन त्यसको जेल सजाय वडा अध्यक्ष वडा सदस्यले गर्छ भने पनि म जान्छु भनेको छु। र यो आमूल परिवर्तन भक्तपुर जिल्लालाई यो सूर्यविनायक नगरपालिका गर्नलाई इतिहासमा यो हजारौँ वर्ष पछाडि त्यसको पनि बिर्सिने छैन। मान्य महेश बस्नेतको महत्त्वपूर्ण भूमिका थियो। र संजोगवश स्थानीय तह शिरदेखि तिरसम्म सेट पनि मिलेको थियो र बजेट थुप्रो ल्याइयो। यति मात्रै भने शिरदेखि तिरसम्म मिल्यो, फेरि पार्टीगत रूपमा मैले भन्यो भन्नु होला भनेर मैले शिरदेखि तिरसम्म मिलाएको थिएँ, बजेट भयो। अहिले शिरदेखि तिरसम्म नमिले पनि केही फरक पर्नेवाला छैन, तर बजेट भक्तपुर जिल्लामा जसरी भए ल्याउनु पर्यो, विकास गर्नु पर्यो। एउटैको प्याउ होइन, सबै मिलाउनु पर्छ भन्ने कुरा म भन्दिनँ, सबै एउटैले मात्रै गर्नुपर्छ, एउटैले जित्नुपर्छ भन्ने म भन्दिनँ, तर हाम्रो ठाउँमा बजेट ल्याएर विकास गर्नु पर्यो, यति मात्रै भन्छु। र संजोगले अब 38जना बिदा हुनुभएछ, थोरै अब 54मा 16जनामा म परेछु। पार्टीले पनि पत्याएछ, नेताहरू पनि सक्रिय रूपले कसिएर भोट माग्न लाग्नुभयो, जनताले पनि भोट हाल्दैछन्। दोस्रो पटक पनि मैले सेवा गर्ने मौका पाएँ र आगामी गएका दिनमा केही कमी कमजोरी छ भने त्यसलाई मैले करेक्सन गरेर लिएर जाने कुरा मैले तपाईँलाई यहाँ अवगत गराउन चाहन्छु। र पहिलो स्थानीय तहका जनप्रतिनिधिहरूले यो सूर्यविनायक नगरपालिकामा समृद्ध ल्याउनको लागि ठुलो प्रयास गरेको छ। म आभार प्रकट गर्न चाहन्छु र तपाईँहरूको साथ सहयोग यो दोस्रो कार्यकालमा पनि अघि मान्यज्यूले भनिसक्नु भएको छ, निर्वाचनमा आफू नभए पनि सेवा गर्न र तपाईँहरूको एउटा बुद्धि विवेक सहयोग यो नगरपालिकालाई अति आवश्यक छ। म बेला बेलामा तपाईँहरूलाई सुझाव सल्लाहको लागि पनि म आधिकारिक रूपमा बैठक नभए पनि म तपाईँहरूलाई डाक्नेछु। र अहिले भएको निर्वाचित जनप्रतिनिधि जोस जाँगर भएर का हुनुहुन्छ र 60% नयाँ जनप्रतिनिधिहरू हुनुहुन्छ, 40% पुराना पनि हुनुहुन्छ। हामी मिलेर जसरी पनि जुनसुकै पार्टीबाट जुनसुकै चिन्हबाट आए पनि हामीले यो भक्तपुर जिल्ला सूर्यविनायक नगरपालिकालाई समृद्धितिर विकासतिर जनताका आधारभूत विकासका कामहरू हामीले पुरा गर्नु दायित्व छ। पोस्टमा हुँ या नहुँ, पोस्ट भनेको गौण कुरा हो, हुन पनि सक्छ नहुन पनि पर्छ। सधैँ एउटै व्यक्ति भयो भने कसरी हुन्छ त? अरू पनि पालो आउनुपर्छ। भन्नु होला त कसरी उठिस् भन्नु होला। अब मैले त्यो पनि भन्छु कि म कुनै पोस्टमा अब मेयर त म उठ्न पाउँदिनँ, उपमेयर र वडा अध्यक्ष उठ्ने कुरा भएन कि नेमा कि पदस्थ हुनु पर्यो। उपमेयर वडा अध्यक्ष उठ्नु पनि हामी हाम्रो चाहिँ त्यस्तो अहिले चलन छैन, हामी उठ्दैनौँ र मान्यमा मैले दावा गर्दिनँ कुनै पनि पोस्टमा। अब म जनप्रतिनिधि भएर सेवा गर्ने ठाउँमा म भाग लिन्न र मेरो बुद्धि विवेक भएसम्म, मेरो सास भएसम्म समाजसेवामा कसैले मलाई एउटा सल्लाहकारको रूपमा कि सुझाव सल्लाहको रूपमा, यत्रो लामो इतिहास 42 वर्षको राजनीतिक छ, म स्थानीय तहमा दुई पटक यही लोकतान्त्रिक गणतन्त्र आएपछि भयो, बहुदलीय व्यवस्था बन्न आउँदाखेरि म वडा अध्यक्ष जिल्ला सदस्य थिएँ। मेरो अनुभव छ भएको कुराहरू मैले सल्लाहको रूपमा निर्वाचित जनप्रतिनिधिहरू मान्यज्यूहरूलाई सकेको म आफ्नो बुद्धि लगाउने भएको म गर्नेछु। म आफै चाहिँ नि चुनावमा म अर्को पटकदेखि म उठ्दिनँ, यो पनि मैले भन्नुपर्ने आवश्यक छ। किनभने धेरै कुराहरू विकासमा अब मैले गर्नुपर्ने धेरै बाँकी छ। त्यसमा विभिन्न कुराहरू आउने, फलानाले भोट हाल्यो, फलानाले भोट हालेन, यो हेऱ्यो, ऊ हेऱ्यो, जात हेऱ्यो, के हेऱ्यो, पार्टी हेऱ्यो, के के कुराहरू अहिले पनि अलिअलि बजारमा आएको छन्। त्यो भन्नै नभनेको हुँदै नभएको कुरा पनि आएको छन्। त्यसले गर्दा जनप्रतिनिधिलाई काम गर्ने कुरामा अलिकति मनोबल खसिने छ। 47,367 मतदाता सूर्यविनायक नगरपालिका थियो, 35,531 मत खस्यो। त्यो 35,531ले नै मलाई भोट हालेको हो, मैले त्यसरी लिएको छु। र पुराना जनप्रतिनिधिहरू सबैले हालेका छन् मलाई, जुनसुकै पार्टीले भए पनि हालेका छन्। मैले त्यसरी लिएको छु पुराना साथीहरूलाई सबैलाई। करुणाजी पनि उता हेर्नुभएछ, उहाँले नै हालेकै मैले लिएको छु। किनभने 122वटा बैठक सर्वसम्मत, 10वटा नगर सभा सर्वसम्मत छ, मैले कुनै गल्ती नै गरेको छैन, उहाँले भोट हालेकै सम्झेको छु मैले। त्यसैले अब यो हाम्रो सूर्यविनायक नगरपालिका यो जिल्लालाई राम्रो बनाउनको लागि कमी कमजोरी सबै मानवमा हुन्छ, ठुल्ठुला कमी कमजोरी कसैको पनि छैन र ठुल्ठुलो कमी कमजोरी कहिले कानुनको दायरामा जान्छ, बोलीको कमी कमजोरी केही कुरामा अलि होला, कडा कसले बोल्ला कहिले नरम बोल्ला त्यो आफ्नो हिसाबमा होला। तर मान्य महेश बस्नेतले 5 वर्षमा महत्त्वपूर्ण भूमिका यदि नखेलिदिएको भए आज हामी 110 किलोमिटर बाटो पिच भयो, 37वटा स्कुल बन्यो, 33वटा पुल बन्यो, 11वटा खानेपानी ट्याङ्की बन्यो भनेर हामीले त्यति खोज्न पाइँदैन। त्यसैले त्यो कुरालाई पनि हामीले मध्यनजर राख्नुपर्छ, ध्यान दिनुपर्छ। कमी कमजोरी होला केही ठाउँमा, तर विकास गर्ने कुरामा म सुन्दैछु मान्य महेश बस्नेतको ठाउँमा हामी जानुपर्छ विकास गर्दा। हाम्रो मान्यले केही गरेको छैन, के विकास भएको छैन भन्ने विभिन्न कुराहरू विभिन्न जिल्लामा मैले पनि सुनेको छु। त्यसैले अब हामी जनप्रतिनिधि पनि वडा अध्यक्ष, वडा सदस्य, मेयर मात्रै होइन, मान्ने अब हामी मध्येकै मेयर, उपमेयर मान्ने तपाईँहरू मध्येकै हो। हामीले अब काम गर्नु पर्यो, जनताको पक्षमा काम गर्नु पर्यो र 5 वर्ष पछाडि चुनावी मैदानमा जाँदाखेरि हामीले यो यो गऱ्यौँ र पार्टीको सिद्धान्त घोषणापत्रबाट हामीले जाने त्यो आफ्नो ठाउँमा छ। विकासको काममा भाँजो कसैले हाल्नु हुँदैन। हामी एकताका साथ हामीले विकास गर्नुपर्नेछ र पुराना जनप्रतिनिधि 74 सालमा निर्वाचित भएका साथीहरूको जस्तै एकजुट भएर अहिले नवनिर्वाचित जनप्रतिनिधिहरू पनि त्यसै गरी साथ सहयोग गरेर पार्टीभन्दा माथि उठेर जनताको सेवामा लाग्नुहुनेछ र हामीलाई सहयोग गर्नुहुन्छ भन्ने मैले आशा गरेको छु। म पनि माथिल्लो लेभल मान्यज्यूहरूसँग, मन्त्रीज्यूहरूसँग, अन्य निकायसँग सुझाव सल्लाह लिएर राजनीतिक दल, पार्टी, नागरिक, पत्रकार साथी, कर्मचारी सबैसँग सल्लाह सुझाव लिएर यो नगरपालिकालाई उच्च राख्नुको लागि बस्न लायक सफा हराभरा समृद्ध नगरपालिका बनाउनलाई म कोसिस गर्नेछु र हामी सबै मिलेर यो नगरपालिकालाई राम्रो बनाउन म हार्दिक अनुरोध पनि गर्दछु।